यी छवटा ऋतुहरू घुमिरहेका हुन्छन्। नभए दुनियाँमा यस्ता देशहरू छन् एउटै ऋतुमा पनि एक वर्ष समापन हुन्छ, कि त जाडोको जाडो कि गर्मीको गर्मी। त्यसैले यो वसन्त ऋतु, यी छवटा ऋतु पाउलिने ठाउँ भनेको यही प्रकृतिमा हो भक्तजन, अरू अन्य देशहरूमा होइन। उनीहरूको समय गडबड छ, मौसम वेदर चेन्ज भइरहन्छ उहाँको विदेश, कतिखेर हुस्से लाग्ने, कतिखेर कुहिरो लाग्ने, कतिखेर गर्मी हुने, त्यो ऋतुहरू त्यहाँ सम्मिश्रित हुन पाएका छैन। त्यसैले प्रकृतिले पनि हामीमाथि कृपा गरेको ठाउँ हो। त प्रकृति भनेको के हुन्? प्रकृति भनेको नि माता जगत जननी हुन्। भगवानले भन्नुभएको छ, मैले त बीज दिने मात्रै हो, अहम बीज पद प्रभो। भगवान बीजदाता हुनुहुन्छ, तर जन्म दिनेवाला भनेको को हो? मा हो, आमा हो, यो धरती हो। त्यसैले यो वासन्त ऋतुमा चैत्रको महिना शुक्ल पक्षमा भगवतीको आराधना गर्ने क्रम जारी छ र हामीले सुन्दैछौँ देवी भागवत महापुराण, हामीले श्रवण गर्दैछौँ देवी भागवत नभाग्य नमायोगी। हजुरहरूले एउटा कुरो विचार गर्नु पर्यो, मैले देवी भागवतको महिमा बताउँदै आइरहेको पनि छु। कतिलाई मनमा शङ्का पनि लाग्छ। मलाई अघि बिहान पनि एकजनाले सोध्दै हुन्थ्यो, गुरुजी धेरै पुराण त भागवत पुराण लाग्छ, देवी भागवतको महिमा किन? फेरि यहाँ त यो काठमाडौँ, ललितपुर, भक्तपुर जति पनि छन् यहाँ त फेरि देवीका मन्दिरहरू साह्रै धेरै छन्, तर किन पुराण कम्ती लाग्छ देवी भागवत? वर्षमा एकचोटि पनि देवी भागवत लाग्न मुस्किल पर्दछ, किन भनेर सोध्नुभयो। यसको उत्तरमा यही हो भक्तजन, तपाईँहरूले टिभीमा हेर्नुहुन्छ, टिभीमा हेर्दाखेरि मन्त्रीले मात्रै भाषण गरेको सुन्नुहुन्छ, मन्त्रीकी पत्नीलाई टिभीमा कम देखाइन्छ। राजा कहीँ सँगै गयो भने रानी सधैँभरि सँगै जान्न, राजा हिँडे पनि रानी कहिले पछ्याउँदैन। त्यसैले भागवत भनेको राजा हो, तर देवी भागवत भनेको त महारानी, अधीश्वरी हुन्। हरेक व्यक्तिले सुन्न सक्छ। फेरि वेदव्यासीले अर्को कुरो विचार गर्नुहोला, वेदव्यासीले के गर्नुभयो त भनेर भन्दा 18वटा पुराण त सुनाउनु भयो आफ्ना पुत्रलाई, तर देवी भागवत पुराण छोरालाई सुनाउनु भएन। तपाईँ छोराको बिहे गर्नुहुन्छ नि, उदाहरणको लागि छोराको बिहे गरेर बुहारी ल्याए पछाडि बुहारीलाई चाबी दिनुहुन्छ, बुहारी दराजमा यहाँ यो छ, यहाँ यता छ, यो यता हो भनेर सबै कुराहरू जिम्मेदारी दिनुहुन्छ। र पनि केही न केही तपाईँलाई बहुमूल्य लाग्ने चिज, किमतको चिज हुन्छ, त्यो बुहारीलाई देखाउनुहुन्न। एकचोटि राधे राधे भनिदिनु पर्यो। किन थाहा छ? के थाहा भोलि गडबड गरिन् भने त हो नि। किन भन्दा तपाईँले बुहारीलाई सबै कुराहरू देखाए पनि कतिवटा कुराहरू मान्नुहोस्, भित्री आफूसँग जुन बहुमूल्य चिजहरू हुन्छ त्यो एकैचोटि कसैलाई दिइँदैन, त्यो छुपाएर राखिन्छ, त्यो लुकाएर राखिएको हुन्छ। किन भोलि अब त्यसैले यो देवी भागवतको वक्ता को हो? स्वयं व्यासजी हो। जनमेजयलाई स्वयं आफैले सुनाउनु भयो, किनकि यो बहुत किमतको चिज हो, बहुमूल्य चिज हो। तपाईँहरू बजार जानुहोस्, सब्जी मण्डीमा धेरै भिड लाग्छ, सुन पसलमा कम लाग्छ, किनकि उपभोग्य सामग्री भनेको त सागसब्जी हो हामीलाई बिहान बेलुका, सुन भनेको त भोग्य वस्तुहरू हो, विलासिताका सामग्रीहरू हुन्, काम पर्दा आवश्यक पर्दा धन जम्मा गर्दाखेरि ल्याएर किन्ने हो। त्यसैले यो पनि देवी भागवत बहुत किमतको चिज हो, सर्वश्रेष्ठ शिरोमणि, यो शिरो हो देवी भागवत 18 पुराणको पनि। त्यसैले यसलाई व्यासजीले के गर्नुभयो, भित्रै राख्नुभयो। 18 पुराण त प्रस्तुत गर्नुभयो, 18 पुराणमा देवी भागवत पर्दैन, तर यो किन राख्नुभयो त भन्दा यो आनन्दको विषय थियो, माताका चरित्रहरू थिए, पराम्बा भवानीका चरित्रहरू भएको हुनाले यो किमतको वस्तुलाई देवी भागवतलाई यहीँ राख्नुभयो। मैले भने नि बुहारीलाई सबै जिम्मा दिए जस्तै, तर केही न केही चिज राख्नुहुन्छ, किन भोलि गडबड गर्न सक्छ। अनि छोरालाई भन्नुभन्दा पनि त भएन, फेरि छोरो पनि त अब बुहारीको कुरा एक दुईवटा सुन्नु पनि पर्छ, बिचरा उनको पनि को छ र, 20-22 वर्षसम्म एउटा घरमा पढिन्, हुर्किन्, बढिन्। त देवी भागवतका चरित्रहरूले हामीलाई के निर्वाह गर्दछ भने यो बहुमूल्य चिज हो। र जसलाई भगवतीले बोलाउनुहुन्छ, फेरि सुन्न पनि त हामी टोखामा यति धेरै छौँ, निर्मल वाटिकामा कति हजारौँ तपाईँहरू हुनुहुन्छ, सधैँभरि सुन्न पाइँदैन नि फेरि।
किन भन्दा यो हामीले चाहेर भएन, आमाले जसलाई चाहनुभयो ऊ नै यो दरबारमा आइपुग्छ। किन यो तेस्रो चोटिको सङ्कल्प हो, अब त पुरा भयो 12 गतेबाट। माताजीको यहाँहरूको सङ्कल्प थियो 3 वर्षसम्म खुरुखुरु आयोजना गर्ने। तर कसले प्राप्त गर्दछ त यो देवी भागवत भनेर भन्दा यहाँ आएर मात्रै हुँदैन, बुझ्छ कसले अरे थाहा छ? सञ्चितैर् भगवत शरणारविन्दम, जो आमाको काखमा बस्न चाहन्छ, आमाको चरणमा बसेर जो सुन्न चाहन्छ उसैले नै बुझ्छ। किन थाहा छ? चरणको किन धेरै ठुलो महत्त्व छ हाम्रो सनातन शास्त्रमा भनेर भन्दा चरणलाई हेर्नुभयो भने घमण्ड हुँदैन, अनुहारलाई देख्नुभयो भने घमण्ड आउन सक्छ। बुझ्नुहोस् कतिवटा कुराहरू छ। रूपले यो माथिको चेहराले घमण्ड जरुर आउन सक्छ, तर गोडा हेर्नुहोस् प्रायः सबैका उस्ता उस्तै छन्, तर रूप बेग्ला बेग्लै छ। यो अनुहार बेग्ला बेग्लै छ, चेहरा चरण बेग्ला बेग्लै। घर बनाउनुहुन्छ, घरको फाउन्डेसन जुन तलको हुन्छ नि जग, त्यो जग सबैको एउटै हो। माथि गएर आकार प्रकार आफ्नो सम्पत्ति अनुसार हो, तर जग त अहिले एकै किसिमको हुन्छ। रुखको जरा हेर्नुहोस्, त्यो रुखको जरा के हुन्छ? रुखको जरा सबैको एकै किसिमको हुन्छ, माथि पाउलिँदै जान्छ अनि त्यस पछाडि हाँगा बिगाहरू बेग्लै भएर जान्छन्। त्यसैले हामीले उसैले नै यो कथा, यसैले आमाको चरित्रहरू बुझ्छ जो चरणमा बसेर समर्पित हुन चाहन्छ, उसैले नै यो माताका चरित्रहरूलाई अवगाहन गर्दछ। अनि हामी पूजा गर्दा पनि के भन्छौँ? पादयो पाद्यम समर्पयामि। पूजा गर्दा कहाँबाट सुरु गर्छौँ? पाउबाट सुरु गर्छौँ। कस्तो धेरै ठुलो महिमा छ हेर्नुहोस्। त्यसैले देवी भागवतको आज पाँचौँ दिनको पहिलो शिक्षा है, कथामा त म प्रवेश गराइहाल्छु अब, तर के हो भने सधैँभरि भगवानका चरणमा नतमस्तक भएर जो विराजित हुन्छ भने ऊ अभिमानी हुँदैन, ऊ घमण्डी हुँदैन। रूपलाई नहेर्नु, रूपलाई नहेर्नु, किनभने अनुहार सबैका बेग्ला बेग्लै हुन्छन्। यो अनुहारले के गर्दछ त भनेर भन्दा अनुहारको कारणले गर्दा परिवर्तन जरुर आउन सक्छ। हो, यही कुराहरूलाई अवगाहन गरिएको छ। र आज पाँचौँ दिनको कथाहरू श्रवण गर्नको लागि हामी अम्बे भवानी भगवती माता गोरखकाली माताको सानिध्यमा आइपुगिसकेका छौँ। अब यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै माताजीको आगमन हुने बेला भएको छ। सबैले माताजीको स्वागतको लागि तयारी रहनुहोला। जगत जननी दुर्गा माताको र अनि आजका दिव्य कथामृतहरूमा हामी प्रवेश गर्दै जानेछौँ। देवी सुरेश्वरी भगवती दुर्गे, देवी सुरेश्वरी भगवती दुर्गे, जय जगदीश्वरी मातर वन्दे। देवी सुरेश्वरी भगवती दुर्गे, जय जगदीश्वरी मातर वन्दे, जय जगदीश्वरी मातर वन्दे, जय जगदीश्वरी मातर वन्दे। आउनुहोस् पञ्चबाजाको साथमा अब गोरखाली माताजीको आगमन हुँदैछ, स्वागत गरौँ। त्यस पछाडि हाम्रो अगाडि कार्यक्रम अगाडि बढ्दै जानेछ। आजका प्रमुख अतिथिज्यू नेपाली काङ्ग्रेसका परिपूर्ण भएर जान्छ। एकचोटि सबैले राधे राधे भनिदिनु पर्यो, अलिकति ठुलो स्वरमा भनिदिनुहोस् त राधे राधे। अब देवीको पूजाको उपासनाको क्रम यहाँ जोडिन्छ भक्तवर्ग। देवी मखं विधानेन कृत्वा पार्थिव सत्तमः श्रीमद्भागवतं नाम पुराणं परमं शृणु। देवी भागवत श्रवण गर्न पाउनु देवीको यज्ञ गरेर आन्तरिक क्लेशहरू दुःख भएर जान्छ, आन्तरिक कष्ट विपत्तिहरू सबै समाप्त भएर जान्छ। हामीले भगवानको नाम एउटा अलिकति हामीलाई अलिकति भौतिकवादले अलिकति अगाडि लिएर गयो, तर भगवानको नाम किन प्रयोग गर्ने? लुम्बिनी दर्शन, बौद्ध दर्शन, पाथिभरा दर्शन, हलेसी दर्शन। कुनै दिन गाडीहरू किन्नुभयो, भगवानको नाम राख्नुभयो भने त्यो गाडी दुर्घटनामा नपरोस् भनेर होइन। यो उद्देश्यले जसले भगवानको नामलाई अगाडि गर्दछ भने दुर्घटना त हुन्छ नि।
तपाईलाई आनन्द लाग्छ भने मात्रै त्यसलाई प्रयोग गर्ने। तर हामी भगवानको नाम के गर्न चाहन्छौँ? त्यो नामद्वारा आफ्नो व्यापार चलाउन चाहन्छौँ, आफू सुरक्षित हुन चाहन्छौँ। तर हेर्नुहोस्, यो मानव चोला हो, जे हुनुपर्ने थियो त्यो भएरै छोड्छ। तर भगवानको नाम जसले विश्वासका साथमा, श्रद्धाका साथमा प्रयोग गर्दछ भने उसलाई त्यो घटनाबाट आफै सुरक्षित हुन्छ, घट्नेवाला घटनाबाट पनि ऊ सुरक्षित हुन सक्दछ। तर पहिले नै तपाईँले यो कुनै व्यापार गर्दै हुनुहुन्छ, कुनै उद्योग कल कारखाना गर्न चाहँदै हुनुहुन्छ, म भगवानको नाम राख्छु, मेरो गाडी चलोस्, मेरो दोकान चलोस्, यो भाव नगर्नु। किनकि सबै गर्ने गराउने त माथि हुनुहुन्छ भगवान, हामी त निमित्त मात्रै हो। त्यसैले असल कर्म हामीले गर्नुपर्छ। देवी भागवतले हामीलाई यही शिक्षा प्रदान गरेको छ। त्यसैले देवी मखम विधानेन कृत्वा पार्थिव सत्तमः श्रीमद्भागवतं नामं पुराणं परमं शृणु। सकिन्छ देवी भागवत श्रवण गर्न पाउनु सबैभन्दा ठुलो सौभाग्य हो। फेरि यो नवरात्रको समयमा अघि मैले बताएँ नि, किन भनेर भन्दा यो देवी भागवत श्रवण गर्नु भनेको यो हरेक कहीँ हुँदैन भन्नुभयो। भागवत त घर कहीँ लागिरहेका हुन्छन्, तर देवी भागवत बहुत कम लाग्छ। यो ज्ञान महायज्ञ धेरै थोरै मात्रै सुन्न पाइन्छ, वर्षमा एकचोटि पनि सुन्न पाइँदैन, हरेक ठाउँमा हुँदैन। त्यसैले योचोटि पनि यस महायज्ञको यो तेस्रो वर्षको आयोजनामा हजुरहरू सबै सम्मिलित हुनुहुन्छ। शान्त भएर रहिदिनुहोस्। हे राम मणिदीपवासिनी,
मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीप।
त्यो अनुभूति हजुरहरूले पनि गरिराख्नु भएको छ र सबै गर्ने गराउने नै उहाँ हुनुहुन्छ। अब देवीको चरित्रहरू श्रवण गर्ने क्रममा भगवानका भक्तले, देवीका उपासकहरूले अनावश्यक काम, क्रोध, लोभ, तृष्णा, द्वेष, अर्काको दोष, ईर्ष्या, यी सबै कुराहरूलाई हटाइदिनु पर्दछ। किनभने यो शरीरका पापमय विषय वासनाहरू पनि रहन्छन्। हिजो भने नि मन शुद्ध भयो भने मात्रै भगवत कथामा रुचि बढ्छ। एउटा कुरा भन्छु, मन शुद्धि भएन भने त कथामा मात्रै होइन, घरमा पनि मन लाग्दैन। पोहोरका साल मैले एउटा कथा सुनाएको थिएँ जस्तो लाग्छ, एकजना आमाको साह्रै मन लाग्छ, राम्रो लाग्छ, तीर्थयात्रामा भएको घटना हो, सुनाएको थिएँ थिइनँ, हुन त डबल भए पनि रियाक्सन त हुँदैन, आखिर कथा न हो है। त्यसो भएको हुनाले साइड इफेक्ट छैन यसको। बेला बेला तीर्थ व्रत यदि भगवान्ले हामीलाई धन दिनुभयो, मन दिनुभयो, श्रद्धा दिनुभयो भने 2-3 दिन देवघाट जानु, मुक्तिनाथ जानु, त्यो किन गएको त भनेर भन्दा मन शुद्ध पार्नको लागि। यो देह उसको, कसको? भगवानको। हामीलाई त यो देह छोड्न मन लाग्दैन। यो देह उसको रहने घर हो, यो उसको रहने घर हो। यो भत्कदा दुःख अवश्य हुन्छ, सुटुक्क सामान लिएर जान्छ। भगवानले यो शरीर लिएर जानुहुन्न, यहाँभित्र रहेको एक प्रकारको शक्ति थियो, त्यो शक्तिलाई भगवानले खिचेर लिएर जानुहुन्छ। त्यसैले जुन दिन यो देह लड्छ नि त्यो दिन भगवानलाई पनि दुःख हुन्छ। त्यसैले बेला बेला के गर्नु? तीर्थ गर्नु, व्रत गर्नु, भगवानको नाम श्रवण गर्नु भनेको यस कारणले हो। किन भन्दा मन शुद्ध हुन्छ, प्रभुको भजनमा मन लाग्दछ, यस कारणले। नभए त जो घरमा मात्रै बसो बसो करले तीर्थ गयो भने मन चाहिँ कहाँ हुन्छ? घरैमा हुन्छ। पूर्व, म त पूर्वको मान्छे, हजुरहरूलाई थाहा छ कतिलाई है। एकचोटि 15 दिनको यात्रा थियो, 80 जना जति दुईटा डिलक्स गाडीमा हामी घुम्दै घुम्दै गयौँ। धेरैले वृन्दावन जाने अनि उता हरिद्वार, बद्रीकेदार सबै जाने भन्नुभयो। सबैलाई लिएर गइयो मजाले है, उहाँ एलसिडीहरू टिभीहरू हेर्दै भजन कीर्तन गाउँदै गाउँदै गइयो।
हिँडेको 2 दिन भए पछाडि उतै पूर्वकी एकजना आमाले भन्नुभयो, गुरुजी घरमा फोन लगाइदिन्न भन्नुभयो। किन उता इन्डियाबाट त नेपालको सिम त चल्दैन होइन। मैले भने काम पऱ्यो भने तपाईँकै छोरा बुहारीले गर्छन्, नेपालबाट इन्डिया भारत फोन गर्न सस्तो पनि छ, घुम्नु नि भनेको होइन, मेरो इमर्जेन्सी छ गुरुजी फोन लगाइदिनु भन्नुभयो। मैले 7 दिनसम्म माताजीको घरमा फोन लगाइदिएँ। अब घर छोडेको मान्छे 15 दिन पछाडि त आइहालिन्छ नि। चुपचाप हिँड्नु भने 7 दिनको दिन वृन्दावन पुगेका थियौँ, सबै परिक्रमा गर्दैछौँ। माताजीले त के गर्नुभयो, पिल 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 बसेर रुन पो थाल्नुभयो, सुक्क सुक्क गर्दै नि। अनि मैले त देखेँ, आमा के भयो, किन रुनु भएको भनेर भनेको त म त आउने पनि थिइनँ, म त आउने पनि थिइनँ भन्छन् आमै कुना बसेर। लौ के भएर आमा भनेर भनेको, एकचोटि फोन त गर्न दिनु हुँदो रहेनछ, आफ्नो कस्तो इमर्जेन्सी थियो, म त आउने थिइनँ भन्नुभयो। अब मलाई लाग्यो तीर्थमा ल्याएर कसैको चित्त दुखाएँ कि क्या हो। ल आमा फोन नम्बर दिनु भने अनि ठुला छोरालाई फोन लगाइदिएँ, झापाली त्यसै पनि अहिले बाटा हुन्छ, राधे राधे भन्ने सबैले। अहिले बोल्न फेरि कसैले भेट्दैनन्, प्राइम मिनिस्टरलाई हेर्नुहोस् न, बोल्न त होइन, तर यहाँबाट चाहिँ झुट चाहिँ बोल्न पाइँदैन है, किनकि यो त ब्याज हो, यो सत्ता होइन नि, भूतपूर्व होइन नि, यो राजनीति गर्ने ठाउँ होइन। श्री एउटा कुरो नि, पोलिटिकल यो विषय होइन, राजनीतिक विषय होइन भागवत भनेको। भगवान कृष्णले उग्रसेनलाई राजगद्दी गरेर आफूले अङ्कुश रिमोट आफूले लिनुभयो, राजा बन्नु भएन, म त्यो प्राइम मिनिस्टर बन्नु भएन। भगवान चाहनु भएको भए बन्नुहुन्थ्यो, तर किन बन्नु भएन थाहा छ? किनभने त्यहाँको जिम्मेवारी लिए पछाडि एक पछाडि भूतपूर्व भइन्छ, भूतपूर्व राजा भन्छ नि, भूतपूर्व भूत हुनुपर्छ त्यो गद्दीमा बसेपछि। राधे राधे भनिदिनु पर्यो सबैले, भूतपूर्व भूत हुनुपर्छ। त्यसो भएको हुनाले भगवान कृष्णको हेर्नुहोस् न जीवन मर्यादा। मैले भने चित्त तीर्थमा ल्याएर चित्त पनि दुखाइदिएँ कि क्या हो, आमा के भयो भने फोन लगाइदिनु भने फोन लगाइदिएँ। यसो बाटो मान्छे छेउमा बसेर सुनेको के कुरा रहेछ त, अब 15 दिन 7 दिन भइसक्यो, इमर्जेन्सी छ इमर्जेन्सी छ भनेर छेउमा बसेको थिएँ। ठुला छोरालाई फोन लगाइदिएको त फोन लाग्यो, अनि के भन्नुहुन्छ, बाबु भैँसीले दुध दिँदैछ भनेर भन्दै रहेछन् पहिलो बारै। ल हेर्नुहोस्, त्यहाँ पछाडि आमाले ताली बजाउँदै हुनुहुन्छ, त्यस्तै गर्ने गर्नुभएको छ कि क्या हो? अब हेर्नु, हिँडेको 7 दिन भएको छैन, भैँसीले आधा लिटर दुध कम्ती दियो, त्यो पिर लिएर तीर्थ जानु बेकार भयो कि भएन? कसलाई तीर्थ भनेर जान्नु, जुन शुद्ध मन हो उही तीर्थ जान्नु। तर तपाईँहरूको मन घरमै बसेर पनि देवी भागवत सुनेर भगवानका गुणानुवादहरू सुनेर शुद्ध पवित्र भएको छ भने तीर्थ जानु पर्दैन। अहिले त नेटमै टाइप गर्दा भेटिहाल्छ। वृन्दावन जानु मन लाग्यो सर्च गरिदिने युट्युबमा गएर, बद्री केदार जान मन लाग्यो सर हेर्नु के छ र अहिले त होइन, साह्रो के छैन अहिले गुगलमा, सबै कुराहरू त त्यहीँ छ। यसरी पनि मनलाई शुद्ध बनाउनु। तर कुनै दिन तीर्थ जानु पर्यो भने घरमा केही बिग्रिन्छ कि, केही बिगार्दिन्छन् कि छोरा बुहारीहरूले भनेर पिर नलिनु। म त भन्छु बरु झन् राम्ररी छोरा बुहारीहरूले सम्हाल्छ, बहुत राम्ररी त्यसलाई अगाडि बढाएर लिएर जान्छ। देवी मखम भेदा, देवी यज्ञ भनेको पनि त्यही हो। देवी यज्ञ भनेको के हो? मनले गरिने यज्ञहरू हो, भावले गरिने विषय हो। आमालाई छोराछोरीले केही दिनु पर्दैन भक्तजन, छोराछोरीले आमालाई केही दिनु पर्दैन। त्यसैले हाम्रा आद्य जगद्गुरु शङ्कराचार्यले के भन्नुभएको छ, बडा राम्रो। उहाँले के भन्नुभएको छ? कुकर्मी कुसङ्गी कुबुद्धि कुदास, कुकर्मी कुसङ्गी कुबुद्धि कुदास, कुलाचारहीन कदाचारलीन, कुलाचारहीन कदाचारलीन, कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं, कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। के भन्नुभएको थाहा छ?
कुकर्मी छोराछोरी, छोराहरू, छोरी नजोडौँ, छोराहरू कुकर्मी हुन सक्छन्, खराब हुन सक्छन्, दुर्बुद्धिवाला हुन सक्छन्, कुलोचित सदाचारहीन हुन सक्छन्, सदाचार परायण हुन सक्छन्, सधैँभरि दुर्वचन बोल्ने पनि सन्तान हुन सक्छन्। तर यति हुँदा हुँदै पनि जो आमा हजुरको शरणमा आएको छ, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी, जो आमाको शरणमा शरणागत भएको छ भने आमाले उसलाई कहिले त्याग गर्नुहुन्न। मैले अस्ति भने नि, बाबुले यो छोरो होइन, धेरैका छन्, तपाईँहरूलाई पनि परेको होला, मसँग व्यवहार नगर्नु है, त्यो छोरो म जान्दिनँ, त्यो खान्छ, ठाडो घाँटी लाउँछ, के के गर्छ, उसको र मेरो व्यवहार अलग भइसक्यो। तर आमाले कहिल्यै छोराछोरी खराब भए पनि मेरै छोरो हो, आमा हो कि होइन सोध्नुहोस् त। कुनै पनि आमाले झन् अन्धा अपाङ्ग लुला लङ्कडा भए झन् धेरै आमाले माया गर्नुहुन्छ, किनकि यिनीहरू केही गर्न सक्दैनन् भनेर। गतिस्त्वं गतिस्त्वं त्वमेका भवा, आहो कति प्यारो छ त्यो प्रेम त आमाले नि, तर बाउले त्यो गर्न सक्दैन। त्यही यहाँ वर्णन यहाँ गर्नुहुन्छ। त्यसैले जस्तै हिँडोस् पृथ्वीमा भरि छामी छामी, सेवा गरोस् दश इन्द्रिय थामी थामी, प्राणै समर्पण गरी पनि हाय हाय, आमा सरीहरू कुनै हुँदैन सहाय। आमा समान हित चिन्तन गर्ने कोही पनि हुँदैन। धेरै कथा बुझिसक्नु भएको छ यहाँहरूले। अब कथामा लागौँ। त्यसैले अनावश्यक काम, क्रोध, ईर्ष्या, द्वेष, डाह, देवीको मन्दिरमा जाँदा जाँदै के भएर जाउन्? हटेर जाउन् भक्तजन, समाप्त भएर जाउन्। अब अत्यन्त आवश्यक कुराहरू छ देवीका भक्तहरूको लागि, देवीका उपासकहरूको लागि अति आवश्यक कुराहरू तपाईँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले पोहोरका साल पनि यो कथा मैले सुनाएको थिएँ, धेरैले लेखेर दिनु न गुरुजी भनेर भन्नुभएको थियो। कुन तिथिमा देवीलाई के चढाइन्छ र देवीलाई प्रतिपदादेखि लिएर पूर्णिमासम्म कुन चिज चढाउँदाखेरि के प्राप्त हुन्छ, त्यो यहाँ यो देवी भागवतमा देवी पूजाको महत्त्वमा यहाँ वर्णन गरिएको छ। त्यो तपाईँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम हजुरहरूले अब टिप्न त सक्नुहुन्न, यहाँ देवीका उपासकहरू हजुर धेरै हुनुहुन्छ, हजुरहरूका मोबाइलहरू छ, यदि रेकर्ड गर्न चाहनुहुन्छ भने यो प्रसङ्गलाई रेकर्ड गर्नुहोस्, किनभने यहाँ 5 बज्छ 6 बज्छ, फेरि लेख्न पनि भ्याइँदैन, फेरि राति फेरि कार्यक्रम हुन्छ। र देवीका उपासकहरूको लागि मात्रै कुन तिथिमा के चढाउँदा के पाइन्छ देवीलाई, एकचोटि राधे राधे भनिदिनु पर्यो। कति बिस्तारै भनिदिनु भएको हो, यति हो। अलि ठुलो स्वरमा राधे राधे, राह दे राधे, है कति राम्रो, राह दे, राह बाटो, भगवानको नामले हामीलाई बाटो देखाउँछ भक्तले। तपाईँहरूले अलिकति लगाइदिनु भयो भने हामीलाई पनि हौसला हुन्छ। वक्ताको करेन्ट, वक्ताको उत्साह नै श्रोतामा हुन्छ भक्तले, नभए यहाँ म बोल्न चाहेर बोल्ने सम्भव हुँदैन। कति बोल्ने त्यसमा कति सारा श्रोताहरूको पनि केही न केही भावहरू यहाँ वक्तामा आएको हुन्छ, निहित हुन्छ। अब तपाईँहरूलाई बताउँ कि देवीको उपासना भनेको प्राय शुक्ल पक्षमा हुन्छ। जस्तो चैत्र शुक्ल पक्ष भयो नि, यो आश्विन शुक्ल पक्ष, दुर्गा पक्ष भन्छौँ नि है। त देवीको उपासना भनेको प्राय गरेर शुक्ल पक्षमा हुन्छ है, ध्यान दिनु होला। देवीको उपासना भनेको प्राय गरेर शुक्ल पक्षमा हुन्छ, हजुरहरूले यो विचार गर्ने। र अब कुन तिथिमा के वस्तु देवीलाई अर्पण गर्दा के पाइन्छ, एउटा चिज पनि जसैले श्रद्धाले भक्तिले चढायो भने खेर जाँदैन भक्तिले। तर त्यहाँ के हुनु पर्यो? देवीलाई श्रद्धा भक्ति हुनु पर्यो। जस्तो यहाँ हामीले कथा कुन दिनदेखि प्रारम्भ गर्यौँ? प्रतिपदा। अब दसैँको भए पनि आउँदो महिनामा भए पनि तपाईँले देवीलाई शुक्ल पक्षको प्रतिपदा तिथिका दिन गाईको घिउबाट देवीको पूजा गर्नुभयो या त देवीको नाममा घिउ दान गर्नुभयो भने रोगहरू समाप्त भएर जान्छ, आरोग्यता प्रदान गरिदिनुहुन्छ देवी, निरोगिता हुन्छ। घिउ चढाउनाले शक्ति बढेर जान्छ, शक्ति वृद्धि हुन्छ। अनि द्वितीय तिथिको दिनमा प्रतिपदादेखि अर्को तिथि कुन आउँछ? द्वितीय आउँछ। द्वितीय तिथिको दिनमा भगवतीलाई सखरखण्ड, थाहा छ नि हजुरलाई सखरखण्ड के भन्छ यता सुटुनी? त भनिदिनुहोस्, टाउको पनि हल्लाउनुहुन्न, म मात्रै कति बोल्नु हौ। सखरखण्ड भनेको बुझ्नुहुन्छ नि भइगयो त्यसो भए। उता पश्चिमतिर चाहिँ चक्रे भन्छ अरे, पाल्पातिर, परासीतिर होइन। त द्वितीय तिथिको दिनमा भगवतीलाई सखरखण्ड चढाउनाले के हुन्छ त भनेर भन्दा आयु बढेर जान्छ। त्यो तिथिमै चढाउनाले, द्वितीय तिथि, प्रतिपदादेखि दोस्रो तिथि, द्वितीय तिथिको दिन सखरखण्ड लगेर भगवतीलाई मातालाई चढाउनु भयो भने आयु बढेर जान्छ, दीर्घजीवी बनिन्छ। तृतीय तिथिमा दुध देवीलाई अर्पण गर्नुभयो भने दुध दान गर्नाले दुःख निवृत्ति भएर जान्छ। साह्रै धेरै ठुलो कष्ट, साह्रै धेरै ठुलो विपत्ति आउन थाल्यो भने तृतीय तिथिको दिनमा भगवतीलाई दुध दान गर्नाले दुःख निवृत्ति हुन्छ। अब चतुर्थी तिथि आइपुग्यो। चतुर्थी तिथिको दिन भगवतीलाई मालपुवा अर्पण गर्नुपर्दछ। चतुर्थी तिथिका दिनमा मालपुवा अर्पण गर्नुपर्दछ। चतुर्थी तिथिका दिनमा देवीलाई मालपुवा अर्पण गर्नाले विघ्न बाधाहरू आउँदैछन् भने त्यो स्वतः समाप्त भएर जान्छ चतुर्थी तिथिमा। अब अर्को चतुर्थी पछाडि आउँछ पञ्चमी तिथि। पञ्चमी तिथिमा भगवतीलाई केरा अर्पण गरेर दान गर्यो भने बुद्धि बढेर जान्छ, ज्ञान बढेर जान्छ। चतुर्थी तिथिमा देवीलाई बुझ्नुभयो नि, केरा अर्पण गर्नु। केराको त साह्रै धेरै ठुलो महत्त्व छ। हाम्रो पूर्वतिर चाहिँ कोला भन्छ है, माफ गर्नु होला, एकचोटि राधे राधे भनिदिनु सबै। कोही पूर्व कोही पश्चिम सबैका त छौँ हामी यहाँ है। ठुला ठुला यज्ञहरू गर्दा, छोरीको विवाह गर्दा पनि त्यो केराको दामला, त्यो के भन्छ घरीहरू लगाइन्छ। किन भन्दा केरा एकचोटि रोपिदिए पछाडि आफै त्यो फैलिँदै जान्छ। त्यसैले जसले केरालाई यज्ञमा राख्दछ भने त्यो यज्ञ पूर्ण भएर पनि जान्छ, त्यो फल भएर पनि जान्छ। किन हामीले अर्पण गर्छौँ त भनेर भन्दा केरालाई आजसम्म मूल्य छैन यसको। के त भनेर भन्दा दर्जनको हिसाबले किन्छ, केजीको हिसाबले चलेको छैन अहिले। केरा किन्दाखेरि हजुरहरूले 80 रुपियाँ दर्जन, 100 रुपियाँ कसरी छ आमा यता कति छ? 120, 40 रुपियाँको फरक रहेछ। त केरा किन्दाखेरि हामीले केले किन्छौँ? दर्जनको हिसाबले किन्छौँ, केजीको हिसाबले। केराको धेरै ठुलो, तपाईँहरूका नानीहरू दुब्ला छन्, पातला छन्, मोटाउन सकेनन् भने बिहानै एक गिलास दुध अनि त्यस पछाडि तपाईँले दुईटा औषधि नहालेको केरा खान दिनुभयो भने 3 महिनामा ज्यान लाग्छ। बिहान केरा किनेर खानु, दिउँसो केरा ढेटे खानु, बेलुका केरा चाहिँ शत्रुलाई खुवाउनु अरे। किन भन्दा छिट्टै जान्छ अरे। कसैसँग तपाईँको शत्रुता भयो भने खा केरा खा भन्नु बेलुका, अनि ठिक हुन्छ। धेर बाँच्दैन त बेलुका केरा खाने मान्छे, बहुत विष हुन्छ त्यो। त यही कुराहरू विचार गर्नु होला हजुरहरूले। केरा कुन तिथिमा अर्पण गरिँदो रहेछ? चतुर्थी तिथिमा। आज के तिथि हो भक्तजन? आज पञ्चमी तिथि हो। नै, पञ्चमी तिथिको दिन केरा अर्पण गर्ने। र षष्ठी तिथिको दिन, आजै होला पञ्चमी, षष्ठी तिथिको दिन होइन, अब तिथि अनुसार हुन्छ। आज के तिथि रहेछ त भनेर भन्दा आज पञ्चमी रहेछ। केरा कतिले अर्पण गर्नुभयो होइन, यहाँ चढाउनु भयो। अरू कुनै पनि बेला, यो अहिले नै भन्ने होइन, र भोलि षष्ठी तिथि हो। यसरी देवी भागवत सुन्नु भएको छ, भोलिदेखि लिएरै आउन चाहनुहुन्छ तपाईँलाई यदि सुनिराख्नु भएको छ भने षष्ठी तिथिका दिन मह अर्पण गर्नाले, दान गर्नाले के बढेर जान्छ? अनुहारको कान्ति बढेर जान्छ, ब्युटी पार्लर जानु पर्दो रहेन। देवी भागवतको कुरो है फेरि। कान्ति मह चढाउनाले अनुहारमा कान्ति बढेर जान्छ, एक प्रकारको सौन्दर्य बढेर जाँदो रहेछ। षष्ठी तिथिका दिन मह चढाउनाले। अब भोलि त यहाँ धेरै हुने भयो जस्तो छ मह। कथामा आनन्द लिनुहोस्, यसैले पनि एक प्रकारको सौन्दर्य बढेर जान्छ भक्तजन। जब म यहाँ कथाबाट बाहिर निस्किन्छु नि, मलाई आनन्द लाग्दैन। कसैले भन्छन् गुरुजी तपाईँ दुब्लाउनु भयो, कसैले कस्तो तपाईँ बुढो देखिनुभयो भने। हो, जब 2-4 दिन खाली हुन्छ, खाली बस्नु पऱ्यो भने त्यसै बिरामी जस्तो होइन्छ क्या। तर यहाँ बस्दाखेरि त्यो शक्ति स्वतः हजुरहरूलाई पनि कसैलाई दुःख कष्ट छ र कति आनन्दले बस्नु भएको छ। यहाँ कतिको घुँडा दुख्ने रोग, कतिको पीडा थियो, तर हेर्नुहोस् त स्वतः यो प्राप्त भए। त मह चढाउनाले के हुँदो रहेछ माता पिताजीहरू भनेर भन्दा अनुहारको कान्ति बढेर जान्छ। कुन तिथिमा? षष्ठमी तिथिमा।
सप्तमी षष्ठी पछाडि अर्को आउँछ सप्तमी तिथि। सप्तमी तिथिमा सखर चढाउ। सखर भनेको गुड त्यो हुन्छ नि, सखर त्यो त बुझ्नुहुन्छ, चिनी होइन, चिनी त डल्लो सखर हो। सप्तमी भनेको पर्सि। सप्तमी तिथिका दिनमा सखर अर्पण गर्नाले त्यो घरमा शोक पर्दैन, शोकको निवृत्ति भएर जान्छ। अष्टमी तिथिमा नरिवल अर्पण गर्नुपर्दछ। अष्टमी तिथिमा जसले भगवतीलाई नरिवल अर्पण गर्दछ भने, दान गर्दछ भने सन्ताप क्लेश समाप्त भएर जान्छ। अर्को कुरो थाहा छ तपाईहरुलाई, नरिवलको त धेरै ठुलो महिमा छ। देवीको मन्दिरमा प्राय पानी भएको नरिवल चढाइन्छ। हात जोडेर मात्रै कर्म गर्ने होइन, बुझ्नु पर्दछ यसको अर्थ। तपाईहरुलाई काम लाग्ने नि कुराहरू छन् यहाँ। नरिवल हामीले किन चढाउँछौँ त भनेर भन्दा नरिवल चढाउनु पर्दछ अष्टमी तिथिमा। प्राय गरेर नरिवलमा एक प्रकारको ऊर्जा हुन्छ, थोरै छ यो तिथिका सके पछाडि सम्मान गरौँला, आवश्यक कुरोहरू छ। नरिवलमा एक प्रकारको ऊर्जा हुन्छ र नरिवलभित्र प्रोटिन पनि हुन्छ, मिनरल्स पनि हुन्छ, सबै कुराहरू हुन्छ। तपाईहरुलाई कसैलाई किडनीको समस्या छ अथवा कुनै पेटको प्रब्लम छ, डायबिटिजै छ भने पनि नरिवलको पानी बडा धेरै ठुलो औषधि हो। र नरिवलको सम्बन्ध तपाईहरुलाई बताउँ, नरिवलको सम्बन्ध मान्छेको खोपडीसँग गरिएको छ। यो खोपडी हुन्छ नि हाम्रो, यो खोपडीसँग गरिएको छ। देवीलाई किन नरिवल चढाउँछौँ त भन्दा नरिवलमा जुन जटा हुन्छ नि बाहिर, त्यो जटा भनेको यो केससँग तुलना गरिएको, कस्तो त्यसै चढाएको हो रहेछ र। नरिवलको जुन जटा छ त्यो केसँग तुलना गरिएको छ? केससँग तुलना गरिएको छ। अनि नरिवलमा जुन खबेटा हुन्छ त्यो खबेटा भनेको यो खोपडीसँग तुलना गरिएको छ, मान्छेको खोपडी। अनि त्यस पछाडि नरिवलभित्र जुन एक प्रकारको जुन गुदी हुन्छ भित्र, त्यो गुदीलाई चाहिँ हाम्रो जुन गिदी भन्छौँ हामी, त्योसँग तुलना गरिएको छ। नरिवलभित्र जुन पानी हुन्छ त्यो खुनसँग तुलना गरिएको छ। नरिवल चढाउनु भनेको भगवतीलाई आफूले न्योछावर हुनु, आमा हामी हजुरको शरणमा छौँ, हजुरको शरणागत रहेका छौँ भनेर त्यो नरिवल चढाउनु। नरिवललाई संस्कृतमा के भन्छ त्यो पनि बुझ्नुहोस्, श्रीफल भन्छ। भगवानले वैकुण्ठबाट यो तल्लो धरतीमा झर्दा नरिवलको बुट्टो, केराको बुट्टो र आफू स्वयं यी तिनवटा कुराहरूलाई आफै लिएर आउनुभएको भगवान, ब्रह्माजीले बनाएको होइन, माफ गर्नु। नरिवल श्रीफल भनेर भगवानले स्वयं विष्णुले लिएर आउनुभयो नरिवललाई, केरालाई आफू स्वयं आउनुभयो। यसरी महिमा छ। अष्टमी तिथिका दिन नरिवल अर्पण गर्नुपर्दछ। अर्को कुरो तपाईँहरूलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला है, गोप्य कुरो छ एउटा। गर्भवती स्त्रीहरू जसको पेटमा बच्चा आएको छ भने अर्थ केही गर्नु पर्दैन, बच्चा गोरो, अब पाइसक्नेलाई त केही परेन, पाउनेलाई चाहिँ भने है। तपाईँहरूलाई नानीहरू गोरो उज्यालो बनाउन मन छ भने 5 महिनादेखि उता लागे पछाडि चाँदीको गिलासमा नरिवलमा पानी हालेर खानु, हप्तामा मात्र एक दिन, मात्र हप्तामा एक दिन सके 2 दिन नरिवलको एक गिलास पानी चाँदीको गिलासमा पानी पिउने गर्भवती नारीले 5 महिनादेखि उता गए पछाडि त्यो नरिवलको पानी पिने गरिन् भने बच्चा टुरिस्ट जस्तै गोरो भएर जान्छ। कति काम लाग्ने कुराहरू छन् अनि अरूलाई बुझ्नु। नरिवलको पानीमा त्यति धेरै शक्ति छ भक्तजन, त्यति धेरै शक्ति छ, कति बताउँ भक्तजन। थाइरोइडका बिरामीहरूलाई पनि यसले धेरै ठुलो क्याल्सियम हुन्छ, म्याग्नेसियम हुन्छ, सबै कुराहरू हुन्छ नरिवलमा, भिटामिन पनि प्रचुर मात्रामा हुन्छ, सारा औषधीय गुणहरू रहेका छन् नरिवलभित्र। एक दुईवटा कुराहरू मात्रै बताएर यहाँ सम्भव हुँदैन। र राति निन्द्रा नलाग्ने मान्छेलाई नरिवलको पानी जसले डेली पिउँदछ भने उसलाई निन्द्रा पनि बहुत मजाले लाग्दछ। र भक्तजन यस्तो प्रकारले यहाँनिर गएर अष्टमी तिथिमा के चढाउनु पर्दो रहेछ अरे? नरिवल, यत्रो भन्दैछु बिर्सिनु होला है फेरि। अष्टमी तिथिमा नरिवल। अब अष्टमी पछाडि अर्को कुन तिथि आउँछ? नवमी तिथि। नवमी तिथिको दिन लावा अर्पण गर्नाले परलोकमा सुख प्राप्त हुन्छ। लावा, धानको लावा त्यो भुटेको हुन्छ नि, लावा लाजा र लाया हुन्छ। छोरीको बिहेमा धान भुटिन्छ त्यसलाई लाजा होम भन्छ, अनि यज्ञ गर्दाखेरि धान भुटिन्छ त्यसलाई लावा भनिन्छ, अनि मृत्यु पछाडि पनि धान भुटिन्छ त्यसलाई लाया भनिन्छ। लावा, लाजा र लाया। त देवीको लावा अर्पण गर्नाले परलोकमा सुख प्राप्त हुन्छ। दशमी तिथिका दिन देवीलाई कालो तिल अर्पण गर्नाले यमराजको भय हुँदैन।
एकादशी तिथिका दही, एकादशी तिथिका दिन के चढाउनु पर्ने रहेछ देवीलाई? दही। द्वादशी तिथिका दिन चिउरा अर्पण गर्यो भने देवीले आफ्नै प्रसन्नता प्रदान गरिदिनुहुन्छ। त्रयोदशी तिथिका दिन चना अर्पण गर्दछ भने सन्तान प्राप्ति हुन्छ। त्रयोदशी तिथिमा सन्तानहरू भएनन् भने कुनै पनि शुक्ल पक्षको त्रयोदशीमा चना अर्पण गर्न थाल्नुभयो भने आफ्नो सङ्कल्प भाकल गरेर सन्तानहरू वृद्धि भएर जान्छन्, सन्तान बढेर जान्छन्। चतुर्दशी तिथिको दिन सातु अर्पण गर्नुभयो भने शङ्कर भगवानले खुसी प्रदान गरिदिनुहुन्छ। र पूर्णिमा तिथि या औँसी तिथिका दिन खीर अर्पण गर्नुभयो भने भगवतीको कृपाले पितृहरू पनि तृप्ति भएर जान्छन्। राधे राधे भनिदिनु पर्यो। सकियो जम्मा 15वटा तिथि, 16वटा तिथि पूर्णिमा औँसी सहित यी 16वटा तिथिमा यो गर्नु पर्दो रहेछ। अब देवीलाई कुन बार के चढाउने यो प्रसङ्गतर्फ लिएर जान्छु। अब तिथि बिर्सिनु पनि सक्नुहुन्छ तपाईँहरूले। अब बारमा चाहिँ के चढाउनु पर्छ त? आइतबार सोमबार के चढाउँदा भगवती माता प्रसन्न हुनुहुने रहेछ, त्यो अध्यायको प्रसङ्ग श्रवण गराउनुभन्दा अगाडि अब केही मान सम्मानको कार्यक्रमहरूलाई लिएर जाँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको आउनुहोस् एउटा भक्ति सङ्गीत।
जगत की मालिक हामी पर्यौं अज्ञानी बालक, जय दुर्गा जय अम्बे भवानी। तिम्रै पूजा गरेको शरण परेको मैले जानी नजानी। जगतको मालिक हामी पर्यौं अज्ञानी बालक, जय दुर्गा जय अम्बे भवानी। तिम्रै पूजा गरेको शरण परेको मैले जानी नजानी। तिम्रै पूजा गरेको शरण परेको मैले जानी नजानी।
सबैले ताली बजाउँदै है।
पुष्प अर्पण मनले पवित्र, कुनै कालो नराख मनभित्र, जय दुर्गा जय अम्बे भवानी। तिम्रै पूजा गरेको शरण परेको मैले जानी नजानी। मनले पवित्र कुनै कालो नराख मनभित्र, जय दुर्गा जय अम्बे भवानी। तिम्रै पूजा गरेको शरण परेको हामीले जानी नजानी। तिम्रै पूजा गरेको शरण परेको मैले जानी नजानी।
हामीले जानी नजानी, हामीले
जानी नजानी।
भगवानको
जय।
समादरणीय भक्त सज्जनहरू, अघि हामीले कथा श्रवण गर्दै थियौँ। भगवतीलाई कुन तिथिमा के अर्पण गर्ने र त्यो अर्पण गर्दाखेरि हामीले के प्राप्त गर्दछौँ। र अब तिथिमा त हामीले श्रवण गऱ्यौँ, कतिलाई तिथि थाहा नहुन सक्छ। जस्तो 7वटा बार हुन्छन्, यी 7वटा बारमा भगवतीको नाममा के चढाउँदा के पाइन्छ भनेर भन्दा आइतबारबाट सुरु गर्दा आइतबारको दिन देवीलाई खीर बनाएर भोग लगाउनु देवीका उपासकहरूले, र खीर बनाएर देवीलाई अर्पण गर्नाले सबै मनोकामनाहरू परिपूर्ण भएर जान्छ आइतबारको उपासना। सोमबारका दिन दुध मात्रै अर्पण गर्दा भगवतीबाट शान्ति प्राप्त हुन्छ। मङ्गलबारको दिन केरा, यो चाहिँ बार अनुसार है, तिथि अनुसार अघि भयो। अनि बुधबारका दिन नौनी अर्पण गर्नुपर्दछ। बिहिबारका दिन सखरखण्ड, शुक्रबारको दिन सेतो सक्खर, शनिबारको दिन गाईको घिउ, नैवेद्य अर्पण गर्दाखेरि सर्व मनोकामनाहरू परिपूर्ण हुन्छन्। एकचोटि राधे राधे भनिदिनु पर्यो। ल, अघि तिथिको पनि भयो, अब बार अनुसारको पनि भयो। र भगवानलाई पनि यो प्रिय वस्तुहरू हुन् फेरि। र त्यो प्रिय वस्तु अर्पण गर्दाखेरि हामीले केले अर्पण गर्नुपर्दछ? प्रेमपूर्वक श्रद्धापूर्वक अर्पण गर्नुपर्दछ। र ती मनोकामनाहरू भगवती माताको कृपाले सबै परिपूर्ण हुन्छन् भनेर यहाँ देवीको उपासना गर्ने क्रममा यी चरित्रहरूलाई यहाँ गायन गर्नुभयो। जिसने जिस भाव से मान लिया, प्रभु ने वही भावना मानी सही। कुनै चिज अर्पण गर्दै हुनुहुन्छ भने पहिले भावना चाहिँ राम्रो हुनु पर्यो। मैले दिएको भगवानले खान्छन् खान्नन्, पाउँछन् पाउँदैनन्, यो सब कुराहरू सोच्ने होइन। तपाईँले अर्पण गर्नुभयो, मनबाट अर्पण गर्नुभयो भने त्यो भगवतीले त्यसलाई ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। तर एउटा कुरो, यी पदार्थ मात्रै अर्पण गरेर हामीले आफूलाई चाहिँ छोड्नु हुँदैन। फेरि यो फल सुन्तला, यो फल कसैले किनेर लिएर आउनुभयो, अघि कोही भक्तले यहाँ सेवामा ल्याउनु भयो, यो फल ल्याएर यहाँ चढाउनु भयो। यो अघिसम्म के थियो? फल थियो नि, होइन? यो अघिसम्म फल थियो, कसैले किनेर लिएर आउनुभयो। यो किन्दाखेरि कसैले त्यो फलफुल पसलमा ढोग्नु भएन। अब यो यहाँ भागवतीमा चढाइयो, भरे यहाँहरूलाई टीका लगाए पछाडि यो प्रसाद दिन्छु। हजुरहरूले कति आनन्दले यो लिनुहुन्छ, नमस्कार गर्नुहुन्छ, एक्लै खान मन लाग्दैन, परिवारमा पनि पुगोस्। किन भनेर भन्दा यहाँ भगवतीको वाङ्मय मूर्तिमा चढाइयो, भगवानमा चढाएको हुनाले अब यो के भयो? यो प्रसाद भयो। अघि यो के थियो? यो फल मात्रै थियो। अब यो के भयो? अब यो प्रसाद भयो। ठिक न, बराबर। अघि किन्दाखेरि यो ढोग्नु भएन, भगवानलाई चढाउन लिएर जाने हो यो थाहा छ तपाईँलाई, तर यो ढोग्नु भएन। अघि ढोगेको भए के हुन्थ्यो? व्यापारीले के भन्थ्यो? ढोगेन भन्नुहोस् त। अघि स्याउ ढोग्दै, सुन्तला ढोग्दै, केरा ढोग्दै किन्नु भएको भए वरिपरि बस्ने मान्छेले भन्दैन नि। अब तपाईँले यो लिनुहुन्छ बडा ढोगेर श्रद्धाले, किनभने यो प्रसाद हो, यो भगवानका चरणमा चढ्यो, त्यसैले यो यी पदार्थहरू हुन्। प्रेम बिना कुछ भी देवे मेलेता नहीं, प्रेम से एक फूल भी तो मुझे स्वीकार है। अन्न धन वस्त्र भूषण कुछ न मुझको चाहिए, प्रेम से एक फूल भी तो मुझे स्वीकार है। प्रेमले मात्रै एउटा फूल, एउटा पुष्प, एउटा फल लिएर गयो भने भगवानले हामीलाई आफ्ना इच्छा मनोकांक्षाहरू जरुर परिपूर्ण गरिदिनुहुन्छ। जगजननी दुर्गा माताको जय। र मैले अस्ति पनि भनिसकेको थिएँ, अहिले एकजना माताजीले सोध्नु पनि भयो, के के कुराहरू, धेरै कुराहरू सोधिराख्नुहुन्छ हजुरहरूले, मलाई थाहा छ। कसैले के भनिदिन्छन् त्यतैतिर लाग्नु पर्यो। यहाँ सोध्नु भयो आएर कि हनुमान चालिसा छोरी मान्छेले पढ्नुहुन्छ कि हुँदैन अरे, बताइदिनु भन्नुभयो। यस्ता धेरै जिज्ञासाहरू आइरहन्छन् हाम्रो यसमा पद्धतिमा उपासकहरूको लागि। काहीँ काहीँ शिवलिङ्गलाई पूजा गर्नु हुँदैन अरे, काहीँ काहीँ शालिग्राम छुनु हुँदैन अरे। अस्तिको दिन भनेको थिएँ, जो आउनु भएन। र एकचोटि फेरि म डबल्याउन चाहन्छु, के त भनेर भन्दा सबै थोक गर्न हुन्छ, बस यति हो। छोरा मान्छे र छोरी मान्छेमा फरक कि महिनामा 4 दिन मासिक धर्म हुन्छ, त्यतिखेर अलिकति पूजापाठको लागि मात्रै अलिकति गर्ने, अरू बेलाको लागि त्यो अपवित्र पनि होइन। पूजापाठको लागि मात्रै, देव कार्यमा स्पर्श गर्नको लागि मात्रै। मैले अस्ति नै भने पूजा गर्न पनि हुन्छ, शालिग्राम स्पर्श गर्न पनि हुन्छ, अलिक सानो गरेर सबै थोक गर्नुहुन्छ। किनभने छोरा र छोरीको शरीर भगवान्लाई थाहा छैन कोही स्त्री पुरुष भनेर। भगवानको नजरमा त हामी दिव्य आत्माहरू हौँ सबै, छोरा र छोरी हुँदैन, भगवानको नजरमा हुँदैन। त्यसैले जो भगवानको हुन चाहनेहरूले यो कुराहरू हजुरहरूले मात्रै मासिक धर्म भएको बेला त्यो हजुरहरूलाई थाहा छ, नभए हामी छोरा छोरी सबै यो एउटै हौँ हामी। भगवानको नजरमा कोही छैन। भगवानको नजरमा त हामी प्रेमीहरू बन्नु पर्दछ।
त्यही कुराहरू यहाँ वर्णन गर्न यहाँलाई म गइरहेको छु र यही कुरोको पनि वर्णन यहाँ आइरहेको छ। तर त्यसमा प्रेम हुनु पर्यो। सबै प्रेमले चढाइयो भने त्यो भारी हुन्छ, गरुङ्गो हुन्छ। प्रेम भएन भने त्यो गरुङ्गो हुँदैन र भगवान्ले पनि हामीलाई दिनुहुन्न। र अब यहाँनिर भन्नुभयो एकजना देवीको बीज मन्त्रको कति धेरै ठुलो महत्व छ। मन्त्र धेरै जान्नु पर्दैन, मनले जप्नु पर्दछ। मन्त्र धेरै जान्नु पर्दैन, मनले जप्नु पर्दछ। तर देवीको पूजा गर्नेहरूले, नवरात्रको व्रत बस्नेहरूले बरलाई, पिपललाई, निमलाई, अमलालाई, स्वामीको रुखहरूलाई देख्यो भने दाहिने परिक्रमा गरेर हिँड्नु राम्रो हुन्छ नवरात्र अवधिभरि। यस्तो चिज किन भन्दा आशीर्वाद हामीलाई यहाँबाट मिलिरहेको हुन्छ। यी कुराहरू वर्णन गर्नुभयो। र एकजना ब्राह्मण हुनुहुन्थ्यो कौशल देशमा, एउटा उपाख्यान श्रवण गराउनुहुन्छ देवी भागवत। र कौशल देशमा एकजना ब्राह्मण हुनुहुन्थ्यो जसको नाम थियो देवदत्त। विद्वान हुनुहुन्थ्यो। पुत्र प्राप्तिको लागि पुत्रेष्टि यज्ञ गर्नुभयो उहाँले। अनि ठुला ठुला यज्ञमा ल्याएर ब्राह्मणहरूलाई मन्त्र उच्चारण गर्न लाउनुभयो। यी कौशल देशका राजा देवदत्तले र जो मन्त्र पाठ गर्ने गुरुजी हुनुहुन्थ्यो उहाँले त्यो मन्त्र उच्चारण गर्दाखेरि स्वर अलिकति भङ्ग भयो। आफू स्वयं जान्ने थिए ब्राह्मण, र उनले घरमा ल्याएका ब्राह्मणलाई भने तपाईँले यसरी हतार हतार गर्दै पाठ गर्दै हुनुहुन्छ। त्यो ब्राह्मण थिए गोविल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। किन अलि छिटो छिटो सास फेर्नु भएको, अलि बिस्तारै पढ्नु नि भनेर भनेछ। ती गोभिल ब्राह्मणलाई क्रोध आयो, घरमा ब्राह्मणलाई पढ्न बोलाउने अनि मैले जसरी पढ्छु त्यसमाथि सन्देह गर्ने, आखिरी मान्छेको बोली हो, कहिले सास अलि बढ्छ कहिले अलि घट्छ, आखिर यो शरीर हो, श्वास फेर्नलाई त्यसै पनि कठिन हुन्छ। यसरी मैले सास छिटो छिटो फेरे पनि मैले मन्त्र उच्चारण गर्दा कुनै त्रुटि गरेको थिइनँ, गल्ती गरेको थिइनँ, तर तिमीले मलाई ल्याएर स्वर भङ्ग भयो भनेर म माथि गाली गरेको हुनाले म तिमीलाई श्राप दिन्छु, तिम्रो घरमा पुत्र उत्पन्न त हुनेछ किनकि यज्ञ गर्यौ, तर तिम्रो घरमा मूर्ख पुत्र उत्पन्न हुनेछ, मूर्ख पुत्र उत्पन्न हुनेछ। एउटा कुरो भन्दैछ, ब्राह्मणलाई घरमा यज्ञ गर्न बोलाएर सकेसम्म के त नबोलाउनु, बोलाइसकिसके पछाडि यो भएन कि यो छोड्यो कि त्यो छोड्यो कि नभन्नु, जिम्मेवारी दिइसके पछाडि दोष उनीहरूलाई लाग्छ, तपाईँलाई लाग्दैन। तर विश्वास गर्नु भएन भने दोष तपाईँलाई लाग्छ, फल लाग्दैन तपाईँ। ब्राह्मण आफू गरिब हुन सक्छ जरुर, हैन, ब्राह्मण जरुर आफू गरिब हुन सक्छ, दरिद्र हुन सक्छ, तर ब्राह्मण जहाँ गएर पाउ राखिदिन्छन् उनीहरूको घरबाट दरिद्रता समाप्त भएर जान्छ। भगवानका कथा सुनाउने, सत्सङ्ग गर्ने, हैन, अयाचक वृत्ति भएका ब्राह्मणहरू, यस्ता ब्राह्मणहरू जहाँ गएर पाइला राखिदिन्छन् उनीहरू गरिब हुन सक्छन्, किन त्यो उनीहरूको दोष हो। ब्राह्मण किन गरिब हुन्छ थाहा छ? त्यो आफ्नो दोषले। किन भन्दा ब्राह्मणले अरूको प्रशंसा गर्न सक्दैन। एकचोटि राधे राधे भनिदिनु सबै। ब्राह्मणले आफ्ना सर्कलकाहरूको प्रशंसा गर्न सक्दैन, म भन्दा जान्ने को छ भन्छन्, अरू सानोतिनोलाई उसले गर्न मान्दैन, त्यही आत्मदोषात ऊ आफ्नो दोषले दरिद्र भयो। तर जहाँ गइदिन्छन् उनीहरूले त्यो घरबाट दरिद्रता समाप्त गरिदिन्छ। तिम्रो घरमा मूर्ख पुत्र उत्पन्न हुनेछ, किनभने तिमीले सन्देह गर्यौ। मूर्ख पुत्र पुत्रं त्वं वरं वेद विदो विदुः तथापि ब्राह्मणो मूर्ख सर्वेषां निन्द्येव हि। मूर्ख सन्तान हुनुभन्दा सन्तानहीन हुनु नै राम्रो हुन्छ। त्यो ब्राह्मणले भन्नुभयो, मूर्ख सन्तान हुनुभन्दा बरु सन्तान नभएकै राम्रो हुन्छ गुरुजी, किनभने तिनीहरूको पालनले मृत्युभन्दा पनि धेरै कष्ट पुर्याउँदछ पूर्वजहरूलाई। त्यो मृत्युभन्दा पनि धेरै ठुलो कष्ट हुन्छ मूर्ख पुत्रलाई पालन गर्नु पर्यो भने। जीवन बाँच्नुपर्छ, तर उनीहरूबाटै अपहेलित हुनु पर्यो भने जीवन मर्नु समान हुन्छ। बरु ब्राह्मण कुश बिना श्राद्ध गर्दा हुन्छ, ब्राह्मण नभइकन श्राद्ध गर्दा हुन्छ, कुश बिना श्राद्ध गर्दा हुन्छ, तर मूर्ख पुत्रबाट, दुष्टबाट कहिले पनि शान्ति मिल्दैन।
शास्त्रको कुरो हो। त्यसैले मूर्ख र दुष्टलाई दुईटा कुरा मात्रै दिनु अरे, जो मूर्ख छ अनि जो दुष्ट छ उनीहरूलाई के मात्रै दिनु? सिर्फ भोजन मात्रै दिनु, भोजन मात्रै दिनु, अरू अलोमा केही पनि नदिनु उनीहरूलाई। किनकि हरेक मान्छेले यही चाहना गरेको हुन्छ। देवलले हात जोडेर भने गुरुजी मलाई यस्तो श्राप नदिनुहोस्, मैले गल्ती गरेँ भनेर हात जोड्दाखेरि गोविन्द ब्राह्मणलाई माया लाग्यो। ल सुन, तिम्रो पुर्खा त मैले त श्राप दिइहालेँ, पहिले चाहिँ छोरो मूर्ख हुनेछ, पछि चाहिँ विद्वान हुनेछ, भयो भनिदिनु भएको छ। पहिले जन्मिँदाखेरि चाहिँ के हुनेछ? मूर्ख भएर जन्मिने, तर पछि गएर विद्वान हुनेछ भनेर आशीर्वाद दिनुभयो, चित्त बुझाए। र उनकी पत्नी थिइन्, कसको? देवदत्त नाम गरेको ब्राह्मणकी पत्नी थिइन्, जसको नाम थियो रोहिणी। कथा अलि लामो छ है, सुनिराखेको कथा होइन, त्यही भएर बुझ्न नसक्नुहुन्छ, तर बहुत राम्रो छ। यिनकी पत्नीको नाम रोहिणी थियो र रोहिणी नक्षत्रमा नि यिनले एउटा पुत्र जन्माइन् र त्यो पुत्र त जन्मियो जन्मिन छ, साँच्चै नै त्यो यज्ञमा मन्त्र भङ्ग भएर ब्राह्मणको श्राप परेको हुनाले कस्तो छोरो जन्मियो त भनेर भन्दा बोल्न सकेन, उत उत मात्रै गर्यो, वाणी स्पष्ट हुन सकेन। के हुन सकेन? पहिले पहिले नि बच्चा जन्मिने भए हेर्नुहोस् कतिका छोराछोरीहरू ढिलो बोल्छन्, हजुरलाई थाहा होला। पहिले पहिले मह चटाउने चलन थियो, अब त अहिले हस्पिटलमा चटाउँछन् चटाउँदैनन् थाहा छैन मलाई। चटाउँछन् माताजी, चटाउँछन् चटाउँदैन। पहिले पहिले के चलन थियो त भनेर भन्दा बा छोराछोरी ढिलो बोल्छन् कि वाक्य बस्छ कि भनेर मह चटाउने चलन थियो। तर खासमा मह चटाइँदैन थियो। किन? बच्चा शुद्ध होस्, बच्चालाई राम्रो होस्, बच्चाको बाणी आओस् भनेर त्यो जिब्रोमा ऐम शब्द लेखिँदो रहेछ। ऐम भनेको देवीको बीज मन्त्र हो। जसका नानीहरूलाई ढिलो बोल्छन् भन्ने पिर छ भने उनीहरूको जिब्रोमा ऐम शब्द ए लेखेर ऐम लेखिन्थ्यो यहाँ महले। यस्तो चलन थियो हाम्रो, पुरानो पद्धति हो यो। त्यसले गर्दाखेरि त्यो बच्चाको बोली चाँडै आउँथ्यो, स्पष्ट वक्ता हुन्थ्यो, भकभकी बोली आउँदैन थियो। त यहाँनिर के थियो त भनेर भन्दा यी ब्राह्मणका बालक त जन्मिए तर बालकको बोली स्पष्ट आएन। के भन्थे यिनी? बोल्न लगायो भने उत उत मात्रै गर्थे, त्यो हुतहुतिन्थ्यो। यस्तो बाणी बोली आयो र यस्तो छोरो जन्मिँदाखेरि बुबालाई साह्रै पिर पर्यो। र उनले एक दिन के भनेछन् छोरालाई, यस्तो छोरा हुनुभन्दा यस्तो भगभगे छोरी बोली नहुनु भनेर भन्दा बरु छोरो बेगारकै म ठिक थिएँ भनेर यति के भनेको सुनेछन् बिचरा। कान त सुन्थे उनी, बोली मात्रै आउँदैन थियो। साह्रै पिर लाग्यो, बुबा मैले गर्दा हजुरलाई पिर छ भने अब घरबाट निस्किदिन्छु भनेर उत उत गर्दै घरबाट निस्किएर हिँडे यी बालक। घरबाट निस्केर हिँडे भक्तजन, किनकि बाणी त सुन्थे उनी। अनि सिधै गए उहाँ कहाँ? जङ्गलमा एउटा कुटी बनाएर बसे। त्यहाँ बसेर त वेदको अध्ययन गर्थे, जप गर्थे, मौन बस्थे। कुनै न कुनै दिन यस्तो बनाउनुहोस् भक्तजन, मौन बस्ने। मौन बस्नाले बाणीमा के आउँछ? सत्यता आउँछ। अस्ति एकजना सज्जनलाई भेटेको थिएँ मैले, म गुरुजी वर्षमा एकचोटि म बोल्दिनँ, कुन दिन भनेको भने रामनवमीका दिन। कस्तो राम्रो उहाँले के भन्नुभयो, रामनवमीका दिन चाहिँ मेरो मौन व्रत हुन्छ, कसैसँग म बोल्दैन, वर्षमा एकचोटिलाई यस्तो दिन बनाउनुहोस्। कोही शिवरात्रिका दिन नबोल्नुहोस्, यसले के गर्छ, यसले सत्यता गराउँदछ। कसैको खाँदाखेरि नबोल्ने नियम, यो पनि एउटा साधना हो। कसैले कृष्ण जन्माष्टमीका दिन चाहिँ वर्षमा एक दिन म बोल्दिनँ भन्नुहोस्, किन भनेर भन्दा यसले तपाईँको बाणीमा सत्यता लिएर आउँछ, पवित्रता साथसाथमा लिएर आउँछ। जङ्गलमा गएर कोहीसँग बोल्नु भएन, भित्रबाट साधना गर्नुभयो, बोल्नु पनि कोसँग बोली भगभगे थियो, उत उत मात्रै हुन्थ्यो। र एक दिन के भयो त भनेर भन्दा प्रातःकालमा उठेर दन्त धावन गरेर गङ्गामा स्नान गर्न जाँदै हुनुहुन्थ्यो र त्यहीँनिर बस्दा बस्दै उहाँको नाम सत्यतपा, सधैँभरि तप गरिरहेका हुनाले गाउँलेहरूले सत्यतपा सत्यतपा भनेर नाम भन्न थालेछन्। ऊ त त्यो भन्न छोडे उनीहरूले के भन्न थाले, सत्यतप भनेर, सत्यव्रत भनेर बोलाउन थाले। एक दिन उनै सत्यतप जसको नाम उतथ्य थियो, वनमा बसिराख्नु भएको थियो। एउटा सिकारीले के गरेछ त भनेर भन्दा त्यो जङ्गलमा हुन्छ नि बँदेल, त्यो जङ्गलमा हिँडिराखेको बँदेललाई पछाडिबाट उसले निकालेछ धनुष, निकालेर त्यो बँदेललाई तीर प्रहार गर्यो। अनि त्यस पछाडि त्यो तीर लागेर बँदेललाई तीर लाग्यो। त्यो तीर लाग्ने बित्तिकै उतथ्यले देखेछन् र त्यो तीर लाग्दाखेरि भित्रबाट माया लागेछ। आँखाको अगाडि आज यो तीरले यो बँदेललाई तीर लागेको हुनाले माया लागेछ। अरू केही उच्चारण भएन अरे, दुःखमा आवाज आएछ, ऐम भनेछन् आत्तिएर यिनले। के भनेछन्? ऐम भनेछन्। देवीको बीज मन्त्र थियो। आजसम्म उत उत गर्ने व्यक्ति जिब्रो चटाइए, मह चटाइएको थिएन, तर यिनलाई त्यो माया लाग्यो। त्यो बँदेललाई बाण लागे पछाडि भित्रबाट आवाज आयो, आइ भन्ने छन् आत्तिएर। हामी पनि हिँड्दा हिँड्दै कसैको घटना भयो भने है भन्छु नि आत्तिएर, हो यही हो। त्यो देवीको बीज मन्त्र हुँदो रहेछ ऐम भन्ने। ऐम भने आत्तिएर यति भन्ने बित्तिकै एक प्रकारको देवीको बीज मन्त्र उच्चारण भयो। त्यस पछाडि भगवतीले त्यो उतथ्यमाथि कृपा गरिदिइसक्नु भएको थियो र त्यो बाँदर भाग्दै भाग्दै उनको अगाडिबाट उता घारीमा लुक्यो। पछाडिबाट सिकारी आयो। सिकारी आएर सोधेछ, हे मुनि, तिमीले यहाँबाट अहिले तीर लागेको बँदेल देख्यौ? तिम्रो अगाडिबाट गयो, ल भन त, किनभने मेरा परिवार भोकै छन्, उनीहरूलाई खाना दिनु पाउने, भन भन भनेर ती ऋषिलाई बार बार अनुरोध गरेछ। अब ऋषिले के भन्नुभयो? आँखाले त देख्नु भएको छ, सत्य बताउँ भने यसले त्यो बँदेललाई मारिदिन्छ, नबताउँ भने मलाई दोष लाग्छ। केही बोल्न आएन, तर देवीको बीज मन्त्र थियो। त्यतिखेर भगवतीले अनुकम्पा गरिसक्नु भएको रहेछ। ऐम शब्द आत्तिएर आएको हुनाले उनले संस्कृतमा फटाफट बोले। के भने तिनले, या पश्यति न सा ब्रूते, या ब्रूते सा न पश्यति, अहो व्याध स्वकर्यान् किम पृच्छसि पुनः पुनः। ए व्याधा, तिमीले कसलाई सोधेको ल हेर्नुहोस्। के भने यिनले, तिमीले सोधेको कसलाई? तपाईँलाई सोधेको मैले, त्यो सुँगुर देख्नु भएन, बँदेल देख्नु भएन भनेर भन्दा या पश्यति न सा ब्रूते। के भन्नुभयो ती ब्राह्मणले? देख्ने हो आँखाले, आँखाले देख्छ, तर आँखा बोल्दैन। बोल्ने भनेको मुख हो, तर मुखले देख्दैन। तिमीले कसलाई सोधेको? आफ्नो कार्य प्रयोजनको लागि बार बार मलाई सोधिरहन्छौ। आँखाले देख्छ, आँखाले बोल्दैन, मुखले बोल्छ, मुखले देख्दैन। कसलाई सोधेको तिमीले? किम पृच्छसि पुनः पुनः, आफ्नो कार्य सिद्धिको लागि मसँग बारम्बार किन सोध्छौ? यति मात्रै के भनेका थिए, त्यहाँबाट त्यो सिकारी हिँडो, त्यो बँदेलको पनि ज्यान बच्यो। भक्तजन, आफ्नो आँखाको अगाडि त्यो बँदेलको शिरबाट तीर निकालिदिए, त्यो बँदेल आफ्नो परिवारसँग मिल्नको लागि भनेर गयो। भगवती माताले कृपा गर्नुभयो। दुईटा अवसरमा कृपा गर्नुभयो। के भयो? एउटा आत्तिको अवस्थामा ऐम शब्द बीज मन्त्र उच्चारण गरे र अर्को आँखाको अगाडि एउटा जीवको, एउटा भलै सुँगुर किन नहोस्, उसको भित्र पनि एक प्रकारको खाना लाउने, आफू मर्नबाट जोगिने एक प्रकारको धाउधाउमा कुदिरहेका हुन्छन्, उनीलाई बचाइदिए। भगवती माताको कृपा भयो। अब त यिनी बारम्बार बोल्न थाले। भगवती माताको गुणानुवाद गाउँदै आफ्नो घरतिर पुगे र सारस्वत बीज मन्त्रको प्रभावले पिताजीलाई गएर प्रणाम गरे, जगदम्बिकाको उपासना गरे र यसरी सर्व मनोकामना परिपूर्ण गरिदिने यो बीज मन्त्रको प्रभाव, बीज मन्त्रको प्रभावको बारेमा यी देव उतथ्य नाम गरेका ब्राह्मणले देवीको बीज मन्त्र प्रयोग गरेर आफूले जीवनमा शक्ति साधनाबाट बोली स्पष्ट आएको प्रमाण यहाँ प्रदान गर्नुभएको छ। यहाँबाट एउटा कुरो थाहा हुन्छ भक्तजन, के त भनेर भन्दा सबैभन्दा ठुलो धर्म भनेको दया हो। आँखाको अगाडि कसैको मृत्यु नहोस् सकेसम्म। तुलसी दया न छोडिए, दया धर्म का मूल है, पाप मूल है अभिमान।
अभिमान
तुलसी दया न छोडिए, जब लगी घट में प्राण।
घट में प्राण।
भगवानको मन्दिरमा जानुभन्दा पहिले दया गर्न सिक्नुहोस् भक्तजन। जसले दयालाई बिर्सेर भगवानको मन्दिरमा जान्छ नि, केही काम लाग्दैन। मन्दिर जानु भनेकै दया गर्न जानु, ढोग्न मात्रै होइन। अझ मन्दिरमा बसेका भगवानले त लिन नसक्नुहुन्छ, दर्शन गरे मात्रै पुग्छ। तर मन्दिर अगाडि बसेका अनाथहरू, अपाङ्गहरू, दीन दुखीहरू छन्, उनीहरूलाई केही न केही बाँड्दै जानुभयो भने भित्र बसेका भगवान पनि मुस्कुराउनुहुन्छ। साँचो भक्त आयो, साँचो प्रेमी आयो, यसलाई के दिउँ, मसँग दिनै नि केही छैन भन्नुहुन्छ। तर त्यो स्वार्थी हो जो भित्र बाहिर बसिरहेका दीन दुखीहरूलाई लत्याएर भित्र भगवानसँग गएर नाक रगडी रगडी मलाई यो देऊ र त्यो देऊ माग्छ भने भगवानले उसलाई सोच्नुपर्ने हुन्छ, किनकि यो आफ्नो स्वार्थको लागि मात्रै आयो, परमार्थको लागि त केही नै गर्दैन यसले। जो आफ्नो स्वार्थको लागि मात्रै मन्दिर जान्छ भगवानले उसलाई केही गर्नुहुन्न। जो परमार्थको लागि जो मन्दिर जान्छ उसको लागि भगवानले चारैतिरबाट दिनुहुन्छ। बस राख्ने ठाउँ पाउँदैन। एकचोटि राधे राधे भनिदिनु पर्यो, अलिकति ठुलो स्वरमा भनिदिनुहोस् न हौ राधे। सबै थोक उसैले प्राप्त गर्दछ। किन बसेका त उनीहरू भनेर भन्दा यस कारणले बसेका, हामीलाई सम्झाउन बसेका। यही हो प्रसङ्गहरू यही। त्यसैले तुलसी दया न छोडिए, जब लगी घटमै प्राण। यही हो भक्तजन। त्यसैले भगवानको मन्दिर जानुभन्दा अगाडि दया गर्न सिक्नुहोस्, सेवा गर्न सिक्नुहोस्। जो सेवादेखि, जो दयादेखि टाढा छैन उसको अगाडि भगवान पनि सधैँभरि रहनुहुन्छ, वरिपरि नै रहनुहुन्छ, वरिपरि नै रहनुहुन्छ भगवान, यसैको अगाडि रहनुहुन्छ, टाढा बस्नुहुन्न भगवान। हेरम
धर्म कर्म सबैले एक्लै जानु पर्ने, समयमै धर्म गरे मात्र पार तर्ने, संसारको चलन जानुपर्ने सबले चलन हो, संसारको चलन जानुपर्ने सबले चलन।
सबैले ताली बजाउँदा है।
हरि जय हो। कति फुल फुले यहाँ आखिरमा सुके, कति फुल फुले यहाँ आखिरमा सुके, कति मै भन्ने पनि माटो मुनि पुगे, कति मै भन्ने पनि माटो मुनि पुगे पुगे, संसारको चलन जानुपर्ने सबले चलन हो, संसारको चलन जानुपर्ने सबले चलन।
सबैले छोडेर जानुपर्छ है प्यारे, त्यसैले भाँचिन्जेल गर्नु।
जय राधे। अलि अलि गर्दा गर्दै देह जान्छ चल्न, अलि अलि गर्दा गर्दै देह जान्छ चल्न, कसले सक्यो जन्म पाइयो काललाई छल्न, कसले सक्यो जन्म पाइयो काललाई छल्न, संसारको चलन जानुपर्ने सबले चलन हो, संसारको चलन जानुपर्ने सबले चलन। मर्ने बेला यो देहलाई पर्छ अति गाह्रो, मर्ने बेला यो देहलाई पर्छ अति गाह्रो, इष्टमित्र भन्न थाल्छन् तलतिर झार, इष्टमित्र भन्न थाल्छन् तलतिर झार झार, संसारको चलन जानुपर्ने सबले चलन हो, संसारको चलन जानुपर्ने सबले चलन,
संसारको चलन
जानुपर्ने सबले चलन, जानुपर्ने सबले चलन, जानुपर्ने सबले चलन।
भक्तवत्सल भगवानको जानुपर्ने सबले चलन, तर उनीहरू कहिले पनि जाँदैनन्।
जय हो।
को? जसले कीर्ति राखेर गए। समाजको लागि जति हैसियत थियो त्यही गर्ने नि। अरूले लाख गर्यो, मैले लाख गर्न सकिनँ, पिर किन लिने? बढार्न सकिन्छ, सेवा गर्न सकिन्छ, हजारै दिन सकिन्छ, 7 दिनसम्म पुराणै सुन्न सकिन्छ। यही त हो नि लिएर जाने भक्तजन। 2072 साल वैशाख 12 गते भुइँचालो गयो। भीमसेन थापा जिउँदै हुनुहुन्थ्यो, तर जब धरहरा लड्यो, उहाँले बनाइदिएको कीर्ति सकियो, त्यो दिन उहाँको यथार्थमा समाप्त भएर गयो। त्यसैले मान्छेले यस्तो कीर्ति राख्नु 2-4 वर्ष, सयौँ वर्षसम्म पनि आफू मरे पछाडि पनि कीर्ति रहिरहोस्। टाढा राख्नु पर्दैन, आफ्नै गाउँठाउँबाट सुरु गर्नु पर्दछ। कीर्तिले नै यो जीवन त बचाइरहन्छ, आफ्नो लागि मात्रै होइन, अरूको लागि दान गर्ने, लाखौँ दान गर्ने दाताहरू हुनुहुन्छ। यहाँहरूलाई सम्मान गर्नको लागि हामी पर्खिरहेका छौँ। भगवतीले जसलाई कृपा गर्नुभयो उहाँहरूको धन यस्तो पवित्र कार्यमा खर्च हुन्छ। माग्न घर गएका छैनौँ, दिन आउनु भएको छ। घरमा आएका माग्नेलाई दिएर पठाउनु ठुलो होइन, भगवतीको मन्दिरमा गएर कथा सुनेर प्रेम आएर जसले आफूले सकेको सहयोग गर्न चाहन्छ उनीहरू सच्चा दानी हुन्, यस्ता प्रेमी हुन्। आमाको कृपा र यो मन्दिर कहिले कहिले धर्मको लागि मात्रै दान गर्नु हुँदैन, धर्मकै लागि मात्रै सोच्नु हुँदैन। धर्मभन्दा माथि समाज छ एउटा, समाजभन्दा माथि एउटा सम्मान पनि छ। यो सम्मान, समाज, सनातन, यी सबै कुराहरूको एउटै एउटै नै प्रारूपता हुन्छ, एकरूपता हुन्छ। यसैको लागि यस्ता दाताहरूलाई हामी कुरिरहेका छौँ। 2-4 लाख यसरी नै दान गर्दै जानुभयो भने त पुग्छ, हामीलाई ढुक्क हुन्छ, होइन? ढुक्क हुन्छ। अब त आधा उधी भनिसकिसकेको छ, आधा आधा बाँकी छ। हजुर जस्ता प्रेमीहरूले, स्नेहीहरूले यसरी आएर सहयोग गर्नुभयो है। सल्लाहले गर्नुहोस् है, फेरि खासखुस भएर दान गर्नु हुँदैन, पारिवारिक सल्लाह गरेर गर्नुहोस्। सल्लाह मिल्छ गर्नुहोस्, कसैको त सल्लाह मिल्दै मिल्दैन। श्रीमतीले दिउँ न हौ लाखभन्दा पर्दैन, खोलामा हालिदिउँ ले भन्छन् कसै कसैका त। कस्तो पो हुन्छ त, कुरो नमिल्दैन। अब आमा दिदीबहिनीहरूलाई गर्न मन हुन्छ, बुढा चाहिँ अब तेरपुछारै लाउँदैन, पर्दैन पर्दैन, त्यो कराएको कराइ गर्छन्, भयो छोड्दै। त्यस्तो अवस्थामा चाहिँ अलिअलि विचार गर्दै गर्नुपर्छ। किन? उद्धरेदात्मनात्मानम, बुद्धले भन्नुभएको छ, आफ्नो उद्धारको मार्ग आफै बताऊ, आफै गर। एउटा सानो बुद्ध भगवान बुद्धत्व प्राप्त गरेर घरमा आउनुभयो। सुन्नुहोस् है, गौतम बुद्ध भगवान बुद्धत्व प्राप्त गरेर घरमा आउनुभयो। घरमा आइसके पछाडि गौतम बुद्धकी पत्नी यशोधरा, उनी अब पत्नी रहेनन्, उनी के थिइन् अब पत्नी भएनन्, साधक थिइन्। बुद्ध भगवान बस्नुभयो। अब पत्नीको जस्तो व्यवहार भएन, पतिको जस्तो व्यवहार भएन, अलि पर घुँडाले टेकेर बसिन् अनि बुद्धलाई प्रणाम गर्दै भनिन्। उनले भनिन्, तपाईँलाई तपाईँको साधनामा कुनै दिन मेरो याद आयो कि आएन होला तपाईँलाई? मलाई यो सोध्ने इच्छा छ। मलाई छोडेर हजुरले जानुभयो, त्यो नदीको तटमा बस्दाखेरि तपाईँलाई मेरो याद आयो कि आएन? हे महापुरुष, म हजुरलाई यो श्रवण गर्न सोध्दछु भनेर यशोधराले भन्दा गौतम बुद्धले मुस्कुराउँदै भन्नुभयो, हाँस्दै भन्नुभयो, हे यशोधरा, हे साधिके, कभी कभी कहिले कहिले जब म निरञ्जना नदीको तटमा तपस्या गर्न बस्थे पूर्णिमाको रातमा, हेर्नुहोस्, पूर्णिमाको रातमा जब चन्द्रमा पूर्ण चन्द्रमा लाग्थे, त्यो पूर्ण चन्द्रमाको छाया त्यो नदीको जलमाथि भ्रमित हुन्थ्यो, विचलित हुन्थ्यो। हो, त्यतिखेर मलाई तिम्रो याद आउँथ्यो। जब पूर्णिमाको रात हुन्थ्यो त्यतिखेर नदीको किनारमा बग्दै गरेकी तिम्रो स्वरूप मैले दर्शन गरेको थिएँ। पूर्णिमाको दिन तिमी याद आउँथ्यो भनेर भन्दा यशोधराले भनिन्, भइगयो, मलाई अब बुद्धत्व प्राप्त गर्नु छैन। किन? किनभने एउटा बुद्ध पुरुषले मलाई याद गरेको छ, बुद्धत्व पुरुषको म दिमागमा बसेको छु, त्यसैले अब मलाई बुद्धत्व प्राप्त गर्नु छैन। म बुद्धको दिमागमा, बुद्धको चैतन्यमा म चम्किरहेको छु भने बुद्धत्व। तपाईँहरू पनि यो नसोच्नुहोस् कि म भगवान हुने हो। भगवानको नजरमा, भगवानको छायामा हामी इधर उधर भएर रहन पाऊँ, यसैको लागि नै हो भक्तजन सत्कर्म भनेको। बस्न पाइन उच्च ओह त त्यो होइन, त्यो झन्डै जरुरी त उनले दण्डवत प्रणाम गरेकी थिइन् भक्तजन। हो, त्यसो भएको हुनाले हामीले पनि यो दान धर्म कीर्ति भनेको के हो त भनेर भन्दा यो छाया हो, यो छाया हो। मठ मन्दिर दिन दुखी सेवाको लागि गरेका यी उपकारहरूले हामीलाई पछिसम्म पनि एक प्रकारको छाया दृष्टिबाट हाम्रा नाम कीर्तिहरू यो धरतीमा रहिरहन सहयोग गर्दछ। हजुरहरू जस्तै साधकहरूलाई, हजुर जस्तै प्रेमीहरूलाई अब सम्मान गर्नको लागि हामी जाँदैछौँ। र मुकुन्द शर्माज्यूलाई म यो सम्मानको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि हजुरहरू नाम सुनिसके पछाडि आइदिनु होला। पश्चाताप जरुर नगर्नुहोला, जति गर्नुभयो यसैलाई नै भगवानको कृपा सम्झिनुहोला। इच्छा छ थप्न पाउनुहुन्छ, घटाउन चाहिँ पाइँदैन है। फेरि 1000 दिनेले 5000 बनाउन पाइन्छ। अस्ति समितिबाट भन्दै हुन्थ्यो जति दिनुभएको छ पोहोर पराएर सबैको जोडिँदै जोडिँदै पनि आउँछ अरे। कति मजा ल हेर्नुहोस्, जोडिँदै जोडिँदै जान्छ। एकमुष्ट जति थियो त्यो अनुसारको सम्मान गरेर तपाईँका शिलालेख अभिलेखहरूमा नाम पनि रहने व्यवस्था पनि यहाँ गर्नुभएको छ। त्यसो भएको हुनाले यो मौका, यो अवसरबाट हजुरहरू साथमा साथ दिँदै जानुहोला भन्दै अब सम्मानको लागि भक्तवत्सल भगवानको। अब यशोदाको घरमा लगेर राखिदिनु भयो, कन्यालाई उठाएर लिएर जानुभयो। कंस आवाज आयो, आकाशवाणी भयो, उता गइसकेकी थिइन्। यतापट्टि गोपिनीहरू अब नन्द बाबाको घरमा, यशोदाको घरमा पुत्र भएको छ अरे भनेर बधाई दिनको लागि यशोदालाई साथमा लिएर आउँदैछन्। बधाई दिनको लागि अनेक प्रकारका नैवेद्यहरू, सामग्रीहरू लिएर आउँदैछन् बधाई दिनको लागि। बाल गोपाल भगवानको
जय जय।
लु गोपिनीहरू सबैजना आऊ बधाई दिनको लागि। माताजीले पूजा गर्नुहुनेछ भगवानको। हजुरहरूले मात्रै दर्शन मात्रै, अबिरहरू नलगाऊ, दर्शन गरौँ, मनोकांक्षाहरू परिपूर्ण भएर जाउन् गोपालले, भगवतीको सहायताले। यही कामना गर्दै बाल गोपाल भगवानको ओम हरि ओम महा विष्णुरराटमसि विष्णोः श्रद्धेस्तो विष्णोः स्युरसि विष्णु ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा।
जय।
तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशौ भगं। बालगोपाल भगवानको
जय हो।
ल अब भगवान गोपाल गोकुलमा गएर रुन थाल्नुभयो। सबैले उत्सव मनाइरहेका छन्, तर उहाँ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। बालगोपाल भगवानको ल एकछिन छोडिदिउ त क्यामेरा। सबैले दर्शन यहीँबाट गर्नुहोला। बाबु सानो छन्, आफूले मनमा कल्पना गर्नुहोस्, भगवती शक्तिलाई स्मरण गर्नुहोस्। हामीहरूको घरमा के चिजहरूको कमी थियो? छोराहरू थिएनन्, छोरीहरू थिएनन्, सन्तानको कामना थियो अथवा सत्सन्तरीहरूको कामना थियो। भगवानमा भक्ति लागोस्। नवदुर्गा भगवतीको यो ज्ञान महायज्ञमा भगवानको दर्शन गर्न पायौँ। शक्ति सधैँभरि सिञ्चित भएर जाओस्। आज कृष्ण जन्म, भगवती माता योग मायाको यो आशीर्वाद हामी सबैलाई प्राप्त होस्।